सभापति शेरबहादुर देउवा र उनका आसेपासे नेताहरूको सातो लिने गरी सुरु भएको विशेष महाधिवेशनले अन्तत नयाँ नेतृत्व चयन गरी छान्ने भएको छ। देउवाको सत्ता पलट गर्दै विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व छान्ने भएको छ। त्यसका लागि विशेष महाधिवेशनको जारी बन्द सत्रले सभापति देउवा नेतृत्वको कार्य समिति नै विघटन गर्दै नयाँ कार्य समिति निर्वाचन गर्ने कार्यविधि पारित गरेको छ। कांग्रेसको विशेष महाधिवेशनले पारित गरेको कार्यविधिमा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको पदावधि समाप्त भइसकेकाले केन्द्रीय कार्य समिति विघटन गर्ने र 15औं महाधिवेशन सम्पन्न नहुँदासम्मका लागि नयाँ केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने उल्लेख छ। नेपाली कांग्रेसको 2078 मङ्सिर 24 देखि 28 गतेसम्म भएको 14औं महाधिवेशनबाट सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएका थिए। मङ्सिर 15 को केन्द्रीय समितिले माघ मसान्तसम्म केन्द्रीय कार्य समितिको म्याद थप गरेको थियो। कार्यविधिमा विशेष महाधिवेशनबाट नयाँ कार्य समिति निर्वाचन गर्न एकजना संयोजक सहित 5 सदस्य निर्वाचन समिति गठन गर्ने प्रस्ताव गरेको छ। त्यस्तै विगतमा कांग्रेसको केन्द्रीय कार्य समिति र केन्द्रीय कार्य सम्पादन समितिले गरेका निर्णय पुनरावलोकन, सुधार र आवश्यक देखिएमा निर्णयहरू निष्क्रिय तथा खारेज गरिनेछ। विशेष महाधिवेशनले पुस 27 र 28 मा बोलाइएको केन्द्रीय महाधिवेशन वैधानिक रहेको प्रस्ताव पनि पारित गर्ने कार्यविधिमा उल्लेख छ। महामन्त्री गगन थापा पहिलेदेखि नै पार्टी नेतृत्व परिवर्तन नभई चुनावमा नजाने अडानमा छन्। केही समय अगाडि देउवाको हस्ताक्षरबाट आफूले प्रतिनिधि सभा निर्वाचनको टिकट नलिने सार्वजनिक उद्घोष नै गरेका थिए। कांग्रेसको 14औं महाधिवेशनमा शेरबहादुर देउवालाई सभापतिमा निर्वाचित गरेका बहुमत प्रतिनिधि नै अहिले उनको विपक्षमा उभिएका छन्। 4 वर्ष अघिको महाधिवेशनमा देउवासँग सभापतिमा प्रतिस्पर्धा गरेका शेखर कोइराला समेत अहिले संस्थापन पक्षमै रहँदा झन्डै 62% महाधिवेशन प्रतिनिधि नीति र नेतृत्व परिवर्तनको मुद्दा बोकेर विशेष महाधिवेशनमा सहभागी भएका छन्। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनमा देउवा 60% मतसहित सभापतिमा निर्वाचित भएका थिए। विशेष महाधिवेशनमा झन्डै 62% महाधिवेशन प्रतिनिधि सहभागी भएका छन्, जसको बलमा विशेष महाधिवेशन पक्षधर नेतृत्व बदल्ने तयारीमा छन्। अर्थात् देउवालाई इतिहासको पानामा सीमित गर्दै कांग्रेसमा पुस्तान्तरणको अभियान अघि बढाउने अठोट लिएका छन्। त्यसो त विशेष महाधिवेशनबाट चयन भएको नयाँ नेतृत्वलाई निर्वाचन आयोगले समेत वैधानिकता दिने महाधिवेशन पक्षधरले दावी गरिरहेका छन्। महाधिवेशनको आयोजना गरेका र त्यसको नेतृत्व गरिरहेका महामन्त्री गगन थापाले राजनीतिक प्रतिवेदन पेश गर्ने क्रममा विशेष महाधिवेशनलाई निर्वाचन आयोगले वैधानिकता दिने दावी गरेका छन्।
नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन, ढुक्क भएर बस्नुहोस्, सक्दैन। त्यसको आधार के छ भनेर मैले यसमा खुलाएको छु। र नेपाली कङ्ग्रेसको ऐतिहासिक परम्परा के छ, हामीले जहिले पनि देशको यस्तो विशिष्ट अवस्था आएको बेलामा हामी कहिले पनि चुप भएर बसेका छैनौँ, हामी कहिले पनि उत्तेजनामा पनि आएका छैनौँ। हाम्रो कामै सम्हाल्ने हो, हामी सम्हाल्ने शक्ति हो, हामी देशको राष्ट्रिय शक्ति हो। त्यस कारणले गर्दा हाम्रो विशिष्ट जिम्मेवारी छ भन्ने तर्कको आधारमा हामीले अगाडि पनि के गर्दै आयौँ र अहिले पनि हाम्रो जिम्मेवारी के छ भन्ने तर्क गरेको छु। खास गरिकन यो विद्रोहको आधार भनेको भ्रष्टाचार र कुशासनका विरुद्धमा आएको आवाज हो। भ्रष्टाचार र कुशासनका विरुद्धमा आवाज आयो भनेर मात्र हुँदैन, काङ्ग्रेसले केवल प्रतिक्रिया व्यक्त गरेर हुँदैन, अब हामीले यसको लिड गर्नुपर्छ। यो लिड गर्ने विषयको सन्दर्भमा खास गरिकन हामी के गर्छौँ भन्ने बारेमा यो प्रस्तावमा मैले के कुरा राखेको छु। दोस्रोमा, लोकतन्त्रमा निर्विकल्प निर्वाचन, नेपाली कङ्ग्रेस पार्टी फागुन 21 गतेको निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनुपर्छ भन्ने मान्यता राख्छ र भव्यताका साथ नेपाली कङ्ग्रेस पार्टीले यो निर्वाचनलाई सफल बनाउने कुरामा आफ्नो भूमिका निर्वाह गर्छ। हामी निर्वाचनमा त्यो अनुरूप सहभागी हुन्छौँ भन्ने कुरा यहाँ राखेको छु। र नेपाली कङ्ग्रेस भनेको केवल इलेक्सन मसिन मात्र होइन, निर्वाचन जित्ने वा हार्ने विषय मात्र होइन, निर्वाचन कहिले जितिएला कहिले हारिएला, तर सिद्धान्तको राजनीति सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यो खण्डमा मैले चर्चा गरेको छु। सुशासन र भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा यसको लामो व्याख्या छ, तपाईँले अहिले पछि पढ्नुहोला। त्यस पछाडि चुस्त सार्वजनिक सेवा प्रवाह, यसको बारेमा कुराकानी गरेको छु। कार्यमूलक लोकतन्त्र र दलीय सुधार, यसका बारेमा कुरा गरेको छु। संविधान संशोधनमा साझा धारणा, श्रद्धेय सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान, यो संविधानमा हामीलाई गर्व पनि छ र यो संविधानको निरन्तरता निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। अहिले केन्द्रीय कार्य समिति आफैले आयोजना गरेको भए के हुन्थ्यो, हामी यसलाई लेख्थ्यौँ, यो लेखेर तयार गरिसकेपछि केन्द्रीय समितिमा लिएर जान्थ्यौँ, केन्द्रीय समितिले यसलाई पारित गर्थ्यो, केन्द्रीय समितिले पारित गरिसकेपछि हामी महाधिवेशनमा लिएर आउँथ्यौँ, महाधिवेशन फेरि सर्वोच्च निकाय, केन्द्रीय समितिले लिएको कुरालाई पुरै खारेज गरेर तपाईँहरूले नयाँ गर्न पनि सक्नुहुन्थ्यो। हामी त्यो बाटो यसपालि हिँड्ने मौका पाएनौँ, तर कुरा एउटै हो, अहिले यो प्रस्तावित हो। अब छलफल गरेर हलले यसलाई जे पारित गर्छ, यसमा केही कुरा थप्नु छ थप्छौँ, हटाउनु छ हटाउँछौँ, घटाउनु छ घटाउँछौँ, र त्यस पछाडि यो महाधिवेशनले पारित गरिसकेपछि यो पार्टीको दस्तावेज हुन्छ। गौरवशाली परम्परा छ, डेमोक्रेसी, फ्रिडम, यी हाम्रा यी मूल्य मान्यताहरू बदलिन्नन् र अहिले सडकमा व्यक्त भएको आक्रोश पनि हाम्रा यी मूल्य मान्यताप्रति होइनन्। तिम्रो मूल्यहरू ठिक छ, तिम्रो मान्यताहरू ठिक छ, तर त्यसलाई तिमीले सही अर्थमा सार्थक बनाउन सके कि सकेनौ भन्ने प्रश्नहरू मात्रै हुन्। यसको आधारमा मैले यो खण्डमा के कुरा राखेको छु, उन्नत लोकतन्त्र र बहुलवादी समाजको विकास र यस पछाडि अर्को मूल्यमा आधारित राजनीति, निर्वाचन पूर्व गठबन्धन प्रवृत्तिको अन्त्य। यसको बारेमा महामन्त्री विश्वप्रकाश शर्माले चर्चा गरिसक्नु भएको छ। यो केवल चुनावसँग जोडिएको विषय मात्र होइन। गएको 8-10 वर्षमा नेपालको राजनीति यति धेरै विकृत हुनुमा यसको एउटा महत्त्व र हामी सबैसँग जनताको विश्वास उठ्नुमा यसको मेजर एउटा कारण भनेको यो। सामान्यतया संसदीय आवधिक निर्वाचन हुन्छ, आवधिक निर्वाचन भइसके पछाडि एउटा कोही निर्वाचन जितेर आउँछ, कोही प्रतिपक्षको बेन्चमा बस्छ। प्रतिपक्षको बेन्चमा बस्नेको पनि आफ्नो जिम्मेवारी हुन्छ। तर गएको 7-8 वर्षमा हाम्रो अवस्था हेर्नुहोस् त कस्तो भयो, को सत्ता पक्ष हो को प्रतिपक्ष हो नै थाहा हुँदैन। मैले संसदमा उभिएर बोल्दै गर्दा कतिपटक यो भनेर बोलेको छु कि म आज यहाँ उभिएर बोलेको छु, भोलि थाहा पाउँदा थाहा नपाउँदै म अर्कोपट्टि सत्ता पक्ष हुन सक्छु भनेर बोलेर आफूले आफ्नै बारेमा व्यङ्ग्य गरेको म सम्झन्छु। साँच्चीकै भनेको 3-4 दिनपछि हेर्दा हेर्दा एकैपटक म प्रतिपक्षबाट सत्ता पक्ष भएको दिन पनि सम्झन्छु, थाहै भयो। यसरी नेपालको राजनीति हामीले यस्तो बनायौँ, त्यो पनि अघि नै कुरा गरिसक्नु भएको छ। प्रधानमन्त्री पनि नफेरिने, दलहरू पनि नफेरिने, जसले गर्दा 3-4 जना व्यक्तिहरूको बिचमा म्युजिकल चेयर जस्तो घुमेको घुमे घुमेको घुमे घुमेको घुमे गर्ने मूल्यको राजनीतिमा यति धेरै ठुलो ह्रास आयो। त्यसैले निर्वाचन पूर्वको गठबन्धनलाई अन्त्य गर्ने भनेको केवल इलेक्सनसँग जोडिएको ट्याक्टिकल कुरा मात्र होइन, नेपालको राजनीतिलाई भ्यालु बेस्ड बनाउने कि नबनाउने र नेपाली कङ्ग्रेस भनेको केवल इलेक्सन मसिन मात्र होइन, निर्वाचन जित्ने वा हार्ने विषय मात्र होइन, निर्वाचन कहिले जितिएला कहिले हारिएला, तर सिद्धान्तको राजनीति सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यो खण्डमा मैले चर्चा गरेको छु। सुशासन र भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा यसको लामो व्याख्या छ, तपाईँले अहिले पछि पढ्नुहोला। त्यस पछाडि चुस्त सार्वजनिक सेवा प्रवाह, यसका बारेमा कुराकानी गरेको छु। कार्यमूलक लोकतन्त्र र दलीय सुधार, यसका बारेमा कुरा गरेको छु। संविधान संशोधनमा साझा धारणा, श्रद्धेय सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान, यो संविधानमा हामीलाई गर्व पनि छ र यो संविधानको निरन्तरता निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। यसका फन्डामेन्टल्सहरू हाम्रा निम्ति अत्यन्त प्रिय छन्, तर संविधानका थुप्रै कुराहरू बदल्नुपर्छ भन्ने कुरालाई हामी मान्दछौँ र यसका निम्ति यो केवल बोल्ने कुरा मात्र होइन, यसका निम्ति राष्ट्रिय समझदारी पनि चाहिन्छ, राष्ट्रिय सहमति पनि चाहिन्छ। यो राष्ट्रिय समझदारी राष्ट्रिय सहमतिका निम्ति यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्ने भन्ने सङ्कल्प यसमा राखेका छौँ। निर्वाचन प्रणालीमा सुधारको बारेमा चर्चा गरेको छु र अर्को मुख्य कुरा भनेको राज्य संस्थाको गैरदलीयकरण। गएको 10-15 वर्षमा हामीले गरेको अर्को ठुलो गल्ती कमजोरी भनेको पार्टी हुन्छ, पार्टीहरूको आफ्ना कमिटीहरू हुन्छन्, हामी चुनाव लड्छौँ, चुनाव जित्छौँ, सरकार बनाउँछौँ, प्रतिपक्षमा बस्छौँ। पार्टीको एउटा सीमित भूमिका हुन्छ, सीमित ठाउँमा देखिन्छ, देखिने उसको उपस्थिति सीमित हुन्छ, तर भूमिका व्यापक हुन्छ। पार्टी आफैमा सामाजिक आन्दोलन पनि हो। तर पछिल्लो समयमा हामीहरूले यसरी प्रतिस्पर्धा गर्न थाल्यौँ, अड्डा, अदालत, विद्यालय, खानेपानी, हामीलाई दल नचाहिने ठाउँै काहीँ नहुने भयो। त्यसैले एकैपटक नागरिक रिसाउँदै गर्दा सरकारसँग मात्र रिसाएन, पार्टीसँग पनि रिसायो, प्रणालीसँग रिसायो। त्यस कारणले गर्दा राज्य संस्थाको गैरदलीयकरणको कुरा र संस्थाको सुधारको कुरा गरेका छौँ। पपुलिजमको चुनौती सामना गर्दै लोकतन्त्रको रक्षा, ग्लोबल्ली डेमोक्रेसीमाथि आएको अर्को च्यालेन्ज भनेको चाहिँ पपुलिजमले ल्याएको च्यालेन्ज हो।
पपुलिजम जसले संस्थाहरूमाथि विश्वास गर्दैन, पपुलिजम जसले प्रणालीमाथि विश्वास गर्दैन, पपुलिजम जसले प्रोसेसमाथि विश्वास गर्दैन, पपुलिजम जसले चमत्कारिक परिवर्तन हुन्छ भनेर एउटा भ्रम छर्छ, त्यसले सृजना गर्ने जुन अविश्वास छ, यो पनि नेपालको राजनीतिको अर्को चुनौती हो। यसको सामना हामीले गर्नुपर्छ भन्ने चर्चा गरेको छु। विदेश नीति, राष्ट्रहित तथा राष्ट्रिय स्वार्थमा सर्वोच्च प्राथमिकता। पछिल्लो केही समयमा हामीले हाम्रो विदेश नीतिलाई ठिक ढङ्गले ह्यान्डल गर्न नसकेको कुराको चर्चा गरेको छु। राष्ट्रिय पुनर्जागरण अभियान अर्को एउटा महत्त्वपूर्ण विषय छ। यहाँबाट हामीले फर्केर जाँदै गर्दा देशव्यापी रूपमा लिएर जानुपर्ने। अहिले नेपालमा हामी अतिवादी विचारहरू हाबी भएको पाउँछौँ। यो बेलामा राष्ट्रिय रूपमा सबै नागरिकहरूलाई एउटा भरोसा दिलाउने, विश्वास दिलाउने, हाम्रा संस्थाहरूप्रतिको, हाम्रो परम्परा, हाम्रो मूल्य मान्यता, हाम्रो शास्त्र, हाम्रा नीति, सबै कुरा, हाम्रो इतिहास, यो सबैप्रति भरोसा दिलाउँदै, एक अर्काप्रति पनि भरोसा दिलाउँदै, हामी हाम्रो बिचका समुदाय, हाम्रा जात जाति, भाषा, धर्म सबैप्रतिको भरोसा जगाउँदै सबै नेपालीलाई जुरुक्क उचाल्ने, नेपाल बस्न योग्य छ, नेपाललाई बस्न योग्य बनाउँछौँ भन्ने भरोसा जगाउने पुनर्जागरणको अभियानको बारेमा चर्चा गरेको छु र सुधारको अग्रणी, समुन्नत नेपाल निर्माणको प्रमुख संवाहक शक्ति भनेर चर्चा गरेको छु। मैले अन्त्यमा यति मात्रै राख्छु कि साथीहरूले दस्तावेजहरू पढ्दै गर्दाखेरि यहाँ कृषिको चर्चा खोइ, पर्यटनको चर्चा खोइ, उद्योगको चर्चा खोइ भनेर, क्षेत्रहरूको चर्चा खोइ भनेर भन्न सक्नुहुन्छ। यो विशेष अधिवेशन हो। हाम्रो महासमितिले पारित गरेको दस्तावेज हामीसँग जस्ताको तस्तै छ, जहाँ हामीले यी विषयहरूका बारेमा विस्तृत चर्चा गरेका छौँ। अब केही दिनपछि हामीले चुनावको घोषणापत्र बनाउनु पर्नेछ। हाम्रो चुनावको घोषणापत्रमा हामीले व्यापक रूपमा नेपाली कङ्ग्रेसको 5 वर्षको सेक्टरल नीतिको बारेमा चर्चा गर्ने नै छौँ। यो विशेष अवस्थामा भएको विशेष महाधिवेशन भएको हुनाले गर्दा हाम्रा पार्टीका ती दस्तावेजहरू नै हाम्रा मार्गदर्शक हुन्। अहिलेको लागि विशिष्ट अवस्थामा हामीले गर्नुपर्ने केही विशेष सङ्कल्पहरूको बारेमा मात्रै यसमा चर्चा गरिएको छ। यो आलोकबाट पनि साथीहरूले हेरिदिनु होला र छलफल चर्चा गर्दै गर्दा यसलाई समृद्ध बनाउनका निम्ति तपाईँहरूले दिने सुझाव दिइसकेपछि यसलाई पारित गर्छौँ। यो हामीहरूले महाधिवेशनको आज यहाँ पार्टीको महामन्त्रीको रूपमा पनि हाम्रो उपस्थिति छ। अर्को तपाईँहरू आयोजकहरूले दिनुभएको जिम्मेवारीलाई वहन गर्ने एउटा महाधिवेशनको सदस्यको रूपमा पनि हाम्रो उपस्थिति छ। अहिले केन्द्रीय कार्य समिति आफैले आयोजना गरेको भए के हुन्थ्यो, हामी यसलाई लेख्थ्यौँ, यो लेखेर तयार गरिसकेपछि केन्द्रीय समितिमा लिएर जान्थ्यौँ, केन्द्रीय समितिले यसलाई पारित गर्थ्यो, केन्द्रीय समितिले पारित गरिसकेपछि हामी महाधिवेशनमा लिएर आउँथ्यौँ। महाधिवेशन फेरि सर्वोच्च निकाय, केन्द्रीय समितिले लिएको कुरालाई पुरै खारेज गरेर तपाईँहरूले नयाँ गर्न पनि सक्नुहुन्थ्यो। हामी त्यो बाटो यसपालि हिँड्ने मौका पाएनौँ, तर कुरा एउटै हो, अहिले यो प्रस्तावित हो। अब छलफल गरेर हलले यसलाई जे पारित गर्छ, यसमा केही कुरा थप्नु छ थप्छौँ, हटाउनु छ हटाउँछौँ, घटाउनु छ घटाउँछौँ र त्यस पछाडि यो महाधिवेशनले पारित गरिसकेपछि यो पार्टीको दस्तावेज हुन्छ, पार्टीको सम्पत्ति बन्छ। यसको आधारमा तपाईँहरूले छलफल गर्नुहुन्छ भन्ने कुराको विश्वास राख्दै म आफ्नो कुरा अहिले यहीँ टुङ्ग्याउँछु। अब हामी समूहगत छलफल गर्छौँ, आयोजक साथीहरूले भन्नुहुन्छ र त्यस पछाडि फेरि तपाईँहरूसँग आएको टिप्पणीहरूको आधारमा अन्त्यमा फेरि आफ्नो कुरा राखौँला। मेरो कुराहरू सुनिदिनु भयो, म आफ्नो कुरा यहीँ विश्राम गर्छु। धन्यवाद।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।